हेलो, सबजनालाई welcome छ मेरो नयाँ भ्लगमा। सो 25th of April 2026, आजको दिन एकदम विशेष र स्पेसली हाम्रो सपना दिदीको आज उहाँको बर्थडे परेको छ। र यो अवसर पारेर दिदी, भेना र म लगायत सबसे भन्दा सुरुमा चाहिँ मन्दिर जाने योजना बनायौँ। बाटो लामो र 30 मिनट्सको ड्राइभ सकिसकेपछि हामीले चाहिँ पर्थमा भएको नजिकको हिन्दू टेम्पलमा गएर हामीले दर्शन लियौँ। धेरै समयपछि मैले पनि मन्दिरको दर्शन गर्न पाएँ र सुरुवातमै गणेशको दर्शन लिएर, त्यसपछि कृष्ण र राधाको पनि दर्शन लिएर हामी चाहिँ मन्दिरको प्रवेशद्वारबाट छिर्यौँ। दुर्भाग्यवश हामीले भित्रपट्टिको फोटो अथवा भिडियो खिच्न नपाउने अवस्था रहेको भएर भित्रको भिडियो चाहिँ समावेश गर्न सकिनँ यो भ्लगमा। त्यही पनि मनको आस्था र सानो प्रार्थनाका साथ हामीले चाहिँ आजको यो साँझ सुसम्पन्न गऱ्यौँ। पूजाआजा गरिसकेपछि एकछिन आफ्नो मी टाइम बिताएर मन्दिरको वरिपरि घुमेर त्यसपछि हामी आफ्नो घरतिर लाग्ने तयारीमा लाग्यौँ। साँझ झमक्क भइसकेको थियो, त्यही पनि भेनाको एकदम सेफ ड्राइभिङ र अलमोस्ट लाइक 30 मिनटपछि चाहिँ हामी घर फर्क्यौँ। र घर फर्किनुको चाहिँ हाम्रो चाहिँ साथी, नजिकको साथी हामीलाई चाहिँ कुरेर बसिरहनु भएको थियो। तर यो चाहिँ दिदीहरूको लागि सरप्राइज र सेलिब्रेसन स्टार्ट्स here.
आजको दिन संसार यो रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो, आहा, वसन्तको बहार छायो, आहा। आजको दिनमा मरुभूमिमा पानी पर्यो। हो, आजको दिनमा मरुभूमिमा पानी पर्यो, डाँडा पाखा आँगनीमा फुल फुल्यो। आजको दिनमा हाम्रो सानो घरमा आकाशबाट जुन झर्यो, आहा, आकाशबाट जुन झर्यो, आहा। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Samuel. Happy